दर्शकबिन, प्रत्येक हप्ता झैँ आज पनि एउटा नयाँ कथा लिएर हजुरहरूमाझ उपस्थित भइसकेको छु। मलाई आशा छ यो कथा हजुरहरूलाई अवश्य मन पर्नेछ। कथा मन पर्यो भने हाम्रो युट्युब च्यानल एम स्टोरिज नेपालीलाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्न नबिर्सनुहोला। साथै फेसबुक पेज र टिकटक आइडीलाई फलो गर्न नबिर्सनुहोला। आजको कथा यस प्रकार छ। दर्शकबिन, सानो शान्त गाउँमा बस्ने अरुण बिहानै चिया बगानमा हिँड्न मन पराउँथ्यो। एक दिन त्यही चिया बगानमा उसले पहिलो पल्ट देख्यो श्रुतिलाई। श्रुति शहरबाट आएकी, हालै गाउँमा आएको नयाँ अनुहार थियो। उसको आँखामा अनौठो रहस्य लुकेको जस्तो देखिन्थ्यो। केही दिनपछि अरुणले पुस्तकालयमा फेरि श्रुतिलाई देख्यो। उनी सधैँ पुराना किताब र डायरी खोजेर पढिरहेकी हुन्थिन्। एक दिन पुस्तकालयबाट निस्कँदा उनले हतारमा एउटा निलो डायरी त्यहीँ छोडेर गइन्। त्यो डायरी अरुणको हातमा पर्यो। अरुणले त्यो डायरी खोलेर हेऱ्यो। डायरी खोलेर हेर्दा लेखिएको थियो, म यो गाउँमा किन आएकी छु यो कुरा कसैलाई भन्न सक्दिनँ। मलाई यहाँ केही खोज्न छ, तर रहस्य कहिल्यै सजिलै नखुलोस्। यो देखेर अरुण अचम्म पर्यो। आखिर यो केटी के खोज्दैछ? दर्शकबिन, समय बित्दै जाँदा अरुण र श्रुति नजिकिन थाले। तर जब उनीहरूको बीच प्रेमको कुरा आउँथ्यो, श्रुति गहिरो सोचमा डुब्थिन्। उनको मुस्कानभित्र कतै पीडाको पहाड लुकेको जस्तो देखिन्थ्यो। गाउँमा चारैतिर हल्ला फैलियो, यो सहरकी केटी यहाँ कुनै पुरानो रहस्य खोज्न आएकी हो। अरुण दोधारमा पर्यो। के श्रुतिले देखाएको मायामा कुनै चाल छ कि यो केवल संयोग मात्र हो? एक साँझ श्रुतिले अरुणलाई बगानको कुनामा बोलाइन्। उनले गहिरो स्वरमा भनिन्, यदि तिमीले मेरो हात समाउन सक्छौ भने पहिला मेरो रहस्य बुझ्नुपर्छ। श्रुतिले अरुणलाई एउटा पुरानो धुलो लागेको माकुराको जालै जालो भएको कोठामा लगिन्। त्यहाँ पर्खालमा एउटा पुरानो तस्बिर टाँसिएको थियो। तस्बिरमा देखिएकी युवती बिल्कुल श्रुति जस्तै देखिन्थिन्, तर त्यो तस्बिर 20 वर्ष पुरानो थियो। त्यो तस्बिर देखेर अरुणको शरीर काप्यो। यो त तिमी नै हो जस्तो छ त, तर यो तस्बिर 20 वर्ष अघि खिचेको हो, यो कसरी सम्भव छ? अरुणको कुरा सुनेर श्रुतिले आँखा झुकाइन्, केही पनि जवाब दिनन्। यो सबै देखेर अरुणको मनमा शङ्का पलायो। के उनी कुनै रहस्यमय खेल खेलिरहेकी छिन् कि साँच्चै कुनै अज्ञात सत्य लुकाइरहेकी छिन्? तर श्रुतिका आँखा रसाएका थिए। उनी केही बोलिनन्, मौन थिइन् उनी। श्रुतिले अन्तत मुख खोलिन्, अरुण, यदि तिमीले मेरो सत्य थाहा पायौ भने सायद तिमी मलाई कहिले माया गर्दैनौ। म यहाँको होइन, मेरो अस्तित्व आफैमा एउटा रहस्य हो। दर्शकबिन, यो कथाको अघिल्लो भाग हामी अर्को भिडियोमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन, यो कथा हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्न नबिर्सनुहोला। साथै फेसबुक र टिकटक आइडीलाई फलो गर्न नबिर्सनुहोला।